दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिटमा यस्तो आयो अदालतको आदेश। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं ठगी गर्ने दुईजना पक्राउ। नेपाली मूलको विदेशी नागरिकलाई विमानस्थलमा छुट्टै डेस्कको व्यवस्था। आन्दोलनको खत मेट्दै नयाँ मन्त्रीको स्वागतमा सिँगारिँदै सिंहदरबार। त्रिभुवन विमानस्थलमा 3 किलो गाँजासहित थाई नागरिक पक्राउ। एमालेका नेता तथा पूर्व मन्त्री आचार्यसँग 2.5 लाख रुपियाँ धरौटी माग। अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार सम्बन्धीको मुद्दामा अदालतले माग्यो धरौटी। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं ठगी गर्ने दुईजना पक्राउ। नेपाली मूलका विदेशी नागरिकलाई विमानस्थलमा छुट्टै डेस्कको व्यवस्था। आन्दोलनको खत मेट्दै नयाँ मन्त्रीको स्वागत गरेर यसरी सिँगारिँदैछ सिंहदरबार। एमाले नेता पौडेल कृषि विकास बैंकको अध्यक्षबाट तत्काल हट्नुपर्ने, नहटे रासपाले निकाल्ने। रविले मन्त्री छान्न यसरी बनाउँदैछन् मापदण्ड। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला कि नहोला। राजनीतिक नियुक्ति पाएकालाई राजीनामा दिन रासपाको आग्रह, नटेरे निलम्बन गर्ने जिकुर। सर्वोच्च अदालतबाट गगन थापाको नेतृत्वको समितिले मान्यता पाए काङ्ग्रेस औपचारिक रूपमै फुट्ने। ट्याङ्करको टक्करबाट एकजनाको मृत्यु। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध रिट हेर्दा हेर्दैमा नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। डाँका र ज्यान मार्ने उद्योगमा दोषी 10 वर्षपछि पक्राउ। दाङ रोल्पामा दुईजना मृत अवस्थामा फेला। सुशीला सरकारलाई छलफलमा बोलाउन आदेश। नयाँ सरकारको पर्खाइमा सिंहदरबार चिटिक्क पारिँदै मन्त्रालयहरू। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध किन आदेश हुँदैन, यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिटलाई सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। सोमबार न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा भएको सुनवाईको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। अब यो मुद्दाको मंगलबार पनि सुनवाई हुने जानकारी आएको छ। यसअघि न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले महान्यायाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाउन आदेश गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्लाको अदालतमा मुद्दा दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय लिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल, अधिवक्ता विद्यार्थी आवास रेग्मीसहित मुद्दा दायर गरेका थिए। सुरुमा लामिछानेको मात्रै अभियोग पत्र संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने निर्णय गरेको महान्यायाधिवक्ताको कार्यालयले माघ 2 गते उनीसँग जोडिएको सहकारीका सबै प्रतिवादी विरुद्ध सहकारी ठगी बाहेकका कसुरमा अभियोग नलगाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध लगाएका झुटा मुद्दाहरू तुरुन्तै खारेज हुनुपर्ने जनआवाजले बहुमतसहित सरकार बनाउने म्यान्डेट दिइसकेपछि अहिलेको अवस्थामा रवि लामिछानेमाथि कुनै पनि प्रतिशोध साध्ने सम्भावना छैन। रवि लामिछानेको मुद्दा खारेज हुने लगभग पक्कापक्की भएको वकिलहरूले अनौपचारिक कुराकानीमा बताउने गरेका छन्। तर यो मुद्दालाई लम्ब्याउँदै किन लगिएको छ भन्ने विषयमा भने उनीहरूले बताउन केही नचाहेको जिकिर गरिएको छ। यस्तै वसन्त ऋतुमा सिंहदरबारको बगैँचामा फूलहरू ढकमक्क छन्। त्यसैमा अहिलेको सजावटले सुनमा सुगन्ध थपिएको जस्तै भएको छ। यसो हेर्दा लाग्छ सिंहदरबारमा फुलेका फूलहरू पनि नयाँ सरकारको स्वागतमा लामबद्ध छन्। मन्त्रालयको गेटदेखि भित्रैसम्म इन्डोर प्लान्टका गमला सजिएको हरियाली पारिएको छ। मन्त्रालयका परिसरहरू पनि फूल रोपेर चिटिक्क देखिन्छन्। कतिपय कर्मचारीहरू मन्त्रीका कार्यकक्ष सजाउन खटिएका छन्। नयाँ मन्त्रीको स्वागतमा सजिएका छन् मन्त्रालयहरू। निर्वाचनको अन्तिम मत परिणाम आइसकेको र सांसदहरूको शपथ चैत्र 12 गतेका लागि तोकिएको छ। त्यस लगत्तै सरकार गठन हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृह कार्यमा छ। त्यसैले केही दिनमै बन्ने सरकारको स्वागतका लागि सिंहदरबारभित्र तयारी भइरहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा आगलागीमा परेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुहार पनि यसै मेसोमा फेरिँदैछ, सिँगारिँदैछ। मन्त्रालयका सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार जेनजी आन्दोलनको बेलामा टेलिफोनको जलेको टेलिफोनका तारहरू व्यवस्थित हुँदैछ। उनले भनेका छन्, मन्त्रालय चिरिच्याट्ट बन्दैछ, नयाँ मन्त्रीको स्वागतका लागि तयारी हुँदैछ। युवा खेलकुद मन्त्रालय।
पनि नयाँ मन्त्रीको स्वागतका लागि तयार गरिएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि नयाँ मन्त्रीसँगै नीतिगत कार्य सम्पादनको पर्खाइमा छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता उदय बहादुर राणा मगरले कार्यकारी अर्थात् मन्त्री नहुँदा नियमित सामान्य काम समेत प्रभावित भइरहेको अवस्थामा नयाँ मन्त्रीको स्वागत गर्न मन्त्रालयका कर्मचारी उत्साहित रहेको देखिएको छ। उनले विगतमा जस्तै भौतिक संरचनाको हिसाबले मन्त्री कक्ष पूर्ण व्यवस्थित नै रहेको सुनाए। मन्त्री हुँदा पब्लिक चहलपहल हुने गर्यो, अहिले सुनसान जस्तै छ। उनले भने, मन्त्रीको प्रतीक्षामा कार्यालयदेखि कर्मचारी रहेका छौँ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जलेको अघिल्लो भाग पेन्टिङ डेन्टिङ गरेर चिरच्याट्ट पारिएको छ। मन्त्रालयका एक कर्मचारीले भने, अब नयाँ सरकार आएसँगै चहलपहल बढ्ला, अहिले त सुनसान नै छ। मन्त्रालयका सूचना अधिकारी राजु महर्जनले नयाँ मन्त्रीको आगमनसँगै मन्त्रालयका सेवाग्राहीले चाप बढ्ने हुनाले आवश्यक सबै तयारी सकिएको दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा मन्त्रालयको क्षतिग्रस्त भवन पुनर्निर्माण सम्पन्न भइसकेको। उता राजनीतिक रूपमा यसअघि नै दुई चिरा भएको नेपाली काङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्ने विषय सर्वोच्च अदालतको फैसलामा निर्भर रहने देखिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यस विरुद्ध पूर्व सभापति शेरबहादुर देउवा पक्षले रिट दायर गरेको छ। आधिकारिक काङ्ग्रेस आफू नै रहेको दावी गर्दै हालिएको उक्त रिट अहिले विचाराधीन अवस्थामा छ। त्यसको रिट उप आउने फैसला अब काङ्ग्रेसको भविष्य निर्धारण गर्ने नेताहरूकै भनाइमा पुष्टि भएको छ। रिटको विपक्षमा फैसला आएको अवस्थामा गगन नेतृत्वको समितिलाई वैधानिक ठहर गरे पार्टी औपचारिक रूपमा फुट्न सक्ने इतर समूहका नेता मिन विश्वकर्माको भनाइमा जनाइएको छ। उनका अनुसार अदालतको फैसला नमान्नेले अर्को पार्टी बनाउनेछ। निर्वाचन आयोगले गगनजी नेतृत्वलाई आधिकारिकता दिएकै कारणले सर्वोच्च अदालतमा मुद्दा परेको छ। यो मुद्दा छ भनेपछि दुई पक्ष छन् भन्ने कुरा त स्पष्ट छ। त्यसमा फैसला नआइसकेको हुनाले दुई पक्षले आफ्ना गतिविधि गरिरहेका छन्। थाहा खबरसँग उनले भने, अदालतको फैसला जे आउँछ त्यसपछि मान्नेले मान्छ, नमान्ने अर्को पार्टी बनाउँछ। कुरा स्पष्टै छ, लुकाउनु पर्ने केही छैन। चुनावको मुखमा किचलो नगरौँ भनेर मात्र आफूहरू चुप लागेको, तर अहिले चुनाव सकिएर परिणाम समेत आइसकेको र आफ्नो समूहको गतिविधि थालिएको नेता विश्वकर्माले बताएका छन्। चुप लागेर बस्नु भनेको किचलो नहुनु भन्ने होइन, किचलो भयङ्कर थियो। चुनावको मुखमा किचलो नगरौँ भनेर चुप लागेर बस्या हो उनले भन्छन्। अब चुनाव सकिएर परिणाम आइसक्यो, त्यस कारणले अब आफ्नो अडानमा वकालत गरेर अगाडि बढिएको छ। यता पार्टीका सहमहामन्त्री समेत रहेका संस्थापन पक्षका नेता प्रकाश रसाइली स्नेहीले इतर समूहका नेताहरूकै अबको क्रियाकलापले बाँकी कुरा निर्धारण गर्ने बताउँछन्। यद्यपि आफूहरू सहमतिको प्रयासमा रहेको उनले बताएका छन्। अहिले धेरै कुरा बोल्न बाध्य नहौँ, किनभने अझै पनि हामी सहमतिको प्रयासरत छौँ। उनी थप्छन्, बाँकी कुरा बिस्तारै उहाँहरू इतर समूहकै क्रियाकलापले निर्धारण गर्दै जान्छ उनले बताएका छन्। त्यस्तै सहमहामन्त्री रसाइली विधि पद्धति र विधानको सर्वोच्चतालाई मानेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। झन्डै 2/3 महाधिवेशन प्रतिनिधिले स्वीकारेको विशेष महाधिवेशनले गरेको निर्णय विरुद्ध जानु खोज्नु आफैमा दुखद भएको उनले टिप्पणी गरेका छन्। हामीले झन्डै 2/3को विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको, त्यहाँ नेतृत्वलाई सबैले स्वीकार गरेर नामबाट टिकट लिएर सारा पूर्व वर्तमान पदाधिकारी चुनाव लड्न गयौँ। अहिले आएर फरक ढङ्गले जान खोज्नु आफैमा दुखद कुरा हो। उनी भन्छन्, विधि पद्धति विधानको सर्वोच्चतालाई लोकतन्त्रका लागि लडेको हो भन्ने विधानलाई मानेर अगाडि बढ्नुको विकल्प छैन उनले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको अनपेक्षित हारको अफसोस एकअर्कामा थोपर्दै अहिले संस्थापन र इतर पक्ष दुवै समानान्तर गतिविधि सक्रिय बनाएका छन्, जसले दुई पक्षबीच सहमतिको बिन्दु पहिलाउने भन्दा पनि दूरी बढाउँदै लगेको देखिएको छ। आइतबार पार्टी मुख्यालयमा केन्द्रीय समिति बैठक बसिरहँदा पूर्व सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता शेखर कोइराला समूहको छुट्टै बैठक धुम्बाराही स्थित होटेल स्मार्टमा बस्यो, जसले विशेष महाधिवेशन अघिको केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। बैठक शीर्ष नेताहरूसँगको परामर्शमा केन्द्रीय समितिको बैठकको मिति तय गर्ने जिम्मेवारी तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको इतर समूहको चुनावको मुखमा भएको विशेष महाधिवेशनका कारणले पार्टीले चुनावमा क्षति बेहोर्न परेको बताउँदै आएको छ। यस्तै कृषि विकास बैंकका अध्यक्ष डिम प्रकाश पौडेल पदबाट तत्काल राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनीतिक पहुँचका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेपछि उनलाई पदबाट राजीनामा दिन दबाव परेको छ। पौडेल एमाले भएकै कारणले बैंकको अध्यक्षमा नियुक्ति भएको कुरा लुकाएर नलुक्ने देखिएको छ। एमालेको सरकार हुँदा एमालेकै कार्यकर्ता भएर एमालेकै सिफारिसमा अध्यक्ष दिएको भन्दै पौडेलको चर्को आलोचना समेत भएको थियो। तर राजनीतिक नियुक्ति लिएकै भरमा र कसैले केही गर्न सक्दैन भन्ने दम्ब देखाएर उनी पदमा बसिरहेका थिए। अहिले राजसपाले राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिन भनेपछि उनको छटपटी देखिएको छ। त्यस्तै राजसपाले उक्त आग्रहलाई अटेर गरेर पदमा बसिरहे अब बन्ने सरकारले पदबाट हटाउने तयारी समेत गरेको छ। राजसपाको यस्तो तयारीसँगै योग्यता बिना पहुँचको आधारमा विभिन्न क्षेत्रमा नियुक्ति भएका एमाले काङ्ग्रेसका कार्यकर्ता तरङ्गित बनेका छन्। कृषि विकास बैङ्कमा यसअघि पनि एमालेकै राम्रो हालिमुहाली थियो। स्वयं बैङ्कको सीईओ पनि एमाले नेता पृथ्वी सुब्बा गुरुङ निकट मानिन्छन्। एमाले नेताकै सिफारिसमा बैङ्कले कतिपय स्वार्थको द्वन्द्व हुने गरी ऋण प्रवाह समेत गरेको खुलासा भएको थियो। नेकपा एमालेका नेता भएकै कारणले सीईओ भएकाले उनलाई हटाउने तयारी भएको छ। उनीसहित 1100 जना मानिसहरू अब यस्तो नियुक्तिबाट हट्ने जिकिर गरिएको छ। त्यस्तै डाँका र ज्यान मार्ने उद्योगमा दोषी ठहर व्यक्ति 10 वर्षपछि पक्राउ परेका छन्। दोलखाको सैलुङ गाउँपालिका 4 साबिक मागापौवा गाविस 2 घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने बौद्ध बस्ने 40 वर्षीय खिलबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। दोलखा जिल्ला अदालतले 2074 पुस 4 गते तामाङ समेतलाई जनै 10 वर्ष कैद र जनै 1,01,098 रुपियाँ जारवालालाई बिगो भराउन माग गर्दै आदेश दिएको थियो। तामाङलाई फैसला कार्यान्वयनको लागि काठमाडौँ जिल्ला अदालत बबरमहलमा उपस्थित गराएको प्रहरीले जानकारी दिएको छ। यस्तै नेपाली काङ्ग्रेस कैलाली भित्रको आन्तरिक कलह र अन्तर्घातको विषयले अहिले उग्र रूप लिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 मा काङ्ग्रेसका उम्मेद्वार नरनारायण शाह मनुले आफ्नै पार्टीका 57 जना नेता तथा कार्यकर्ताले विपक्षी उम्मेद्वारसँग आर्थिक लेनदेन गरेर मत बेचेको गम्भीर आरोप लगाएपछि पार्टीभित्र खैलाबैला मचिएको छ। शाहले धनगढीको समर्पण मिडिया मार्फत अन्तर्वार्ता दिँदै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रेम आलेबाट मोटो रकम लिएर काङ्ग्रेसका जिम्मेवार व्यक्तिहरूले नै घात गरेको खुलासा गरेका थिए। यो सनसनीपूर्ण खुलासापछि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कैलालीले आफ्नो गम्भीर ध्यान आकर्षण गराएको जनाउँदै विज्ञप्ति जारी गरेको छ। जिल्ला सभापति नारायण दत्त भट्टले जारी गरेको विज्ञप्तिमा उम्मेद्वार शाहले लगाएको आरोपको सम्बन्धमा सत्य तथा स्पष्ट पार्न र आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन दिएको छ। निर्वाचनमा पार्टीको उम्मेद्वारलाई विजय गराउन र समानुपातिक मत बढाउन जिल्लाले पटक पटक निर्देशन दिए पनि आफ्नो नेताहरूमाथि लागेको यस्तो गम्भीर आरोपले पार्टीको छविमा धक्का पुगेको जिल्ला समितिको ठहर भएको छ। जिल्ला कार्य समितिले यसअघि नै चैत्र 1 गते जिल्लाको 5वटै निर्वाचन क्षेत्रका उम्मेद्वार र क्षेत्रीय कार्य समितिलाई निर्वाचनको परिणाम पराजयका कारणले आगामी सुधारका उपायहरू समेटिएको प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको थियो। प्रतिवेदन आउनु अगावै उम्मेद्वार सार्वजनिक रूपमा 57 जना नेताहरूको नामै मुछेर आर्थिक लेनदेनको कुरा बाहिर ल्याएपछि काङ्ग्रेसभित्रको विवाद अब सडकमा पुगेको देखिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले पैसा लिएर भोट पनि नदिएको भन्दै आरोप लागेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद बालेन्द्र शाहले आगामी 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने भएका छन्। इतिहासकै ठूलो जनसमर्थनसहित प्रधानमन्त्री बन्न लागेका बालेनको शपथ ग्रहण कस्तो होला भन्ने कौतूहलता भएको छ। शपथ ग्रहण समारोहलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले अफवाहहरू फैलिएका छन्। कसैले भारत चीनको सरकार प्रमुखहरू समारोहमा सहभागी हुने दावी गरेका छन्। शपथ ग्रहण नै टुडी खेलमा गराइने भनेर अर्को हल्ला चलेको छ। तर बालेन निकट स्रोतले भने यस्ता बजारिया हल्लाको सत्यता नरहेको बताउँछ। आउँदो 12 गते संसदहरूको शपथ ग्रहण र त्यसको भोलिपल्ट प्रधानमन्त्रीको शपथ ग्रहण तय भएको छ। शपथ ग्रहण समारोह सकेसम्म कम तामझाम गर्ने बालेनको चाहना भएको स्रोतले भनाइराखेको छ। नयाँ सरकारको जेनजी आन्दोलनको जगमा निर्माण भएको हुँदा शपथ ग्रहणलाई भड्किलो नबनाइकन औपचारिक र सामान्य बनाउने बालेनको मुड देखिएको छ। अब बन्ने सरकारले कुनै पनि औपचारिक कार्यक्रमलाई धेरै खर्चिलो र भड्किलो बनाउने कुरो उचित हुँदैन, स्रोतले भन्यो। शपथ ग्रहण पनि एउटा औपचारिकता मात्र भएकाले यसलाई सामान्य रूपमा नै सम्पन्न गरिने बताइएको छ। शपथ ग्रहण समारोहको डिजाइन र व्यवस्थापन सधैँ जस्तो राष्ट्रपति कार्यालयले नै गर्ने स्रोतको भनाइ छ। राष्ट्रपति कार्यालयले प्रोटोकल अनुसार नै गर्न बालेनको तर्फबाट सन्देश गइसकेको छ। यसमा उहाँले कुनै पनि अतिरिक्त डिमान्ड राख्नु भएको छैन, स्रोतले भन्यो। राष्ट्रपति कार्यालयले शपथ ग्रहणको तिथिबारे औपचारिक रूपमा जानकारी आएको बताएको छ।